आदरणीय सम्पूर्ण बृश्चिक राशिका दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल चैत्र महिनाको बृश्चिक राशिको मासिक राशिफल प्रस्तुत गर्छौँ। उसो त यो एउटा अन्तिम राशिफल पनि हो 2082 सालको। यो चैत्र महिनाको अन्तिम 82 सालको राशिफलले 2083 सालको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले जाँदा जाँदै यस वर्षको अन्तिम राशिफल आज तपाईको लागि विशेष र महत्त्वपूर्ण रहेको छ। यहाँनिर यो बृश्चिक राशि हुने व्यक्तिहरूको लागि के छ भन्दाखेरि तपाईहरूको सूर्य ग्रह पञ्चम स्थानमा गएर बसेका छन्। आफ्नो मित्रको घरमा, मीन राशिको घरमा बृश्चिक राशिको सूर्य गएर यहाँ बस्दै छ। सूर्य भन्ने ग्रह कर्मस्थानको ग्रह पनि हो। त्यसैले कर्मस्थानको ग्रह सूर्य जब पञ्चम भावमा रहेको छ, तपाईको कर्म आफ्नो बौद्धिकता, आफ्नो सिप र आफ्नो क्षमता अनुसार अगाडि बढाउनुहोस्। बृश्चिक राशि राम्रो सफलता लिन सक्नुहुन्छ। मैले यहाँनिर भन्न खोजिरहेको कुरा के हो भन्दाखेरि बृश्चिक राशि हुने व्यक्तिहरूले तपाईले चैत्र महिनामा जे जे कर्महरू गर्नुहुन्छ नि, कामहरू गर्नुहुन्छ, त्यो काम भनेको आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो कला, आफ्नो ज्ञान जे छ नि त्यो आधारमा त्यो कुरालाई प्राथमिकतामा राखेर जानुभयो भने तपाईलाई सफलता लिन सकिन्छ। किन भन्दा पञ्चम यो कर्मस्थान दशौं भावको सूर्य ग्रह पञ्चम भावमा गएर बस्यो भने पञ्चम भाव भनेको विद्या, बुद्धि र सन्तान भाव हो। त्यसैले यसबाट हामीले आफ्नो विद्या, आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो क्षमताहरू प्रयोग गरेर बृश्चिक राशिले आफ्नो कर्म गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। अब यहाँनिर सूर्य पञ्चम स्थानमा रहनु, शुक्र यही ठाउँमा रहनु, शनि पनि पञ्चम भावमा रहनु विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ के छ भन्दाखेरि शुक्र ग्रह उच्च भइहाल्यो, शनि मित्रकै घरमा छ र सूर्य ग्रह पनि मित्रको घरमा छ। पढाइको क्षेत्रमा तपाईले आफूले मेहनत गर्नु पर्यो। बृश्चिक राशि सहज किसिमको परिस्थिति हुन्छ, पढाइमा राम्रै सफलता लिन सक्नुहुन्छ र त्यसैले तपाईले आफ्नो अध्ययन, नयाँ सिप, नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि चाहिँ चैत्र महिनामा बृश्चिक राशिको लागि सुखद र राम्रै खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसपछि हामी अर्को दोस्रो कुरा तपाईलाई यहाँ के जानकारी दिन्छौँ भन्दाखेरि शनि भन्ने ग्रह जुन छ तेस्रो भावको मालिक हो र चतुर्थ भावको मालिक हो, जहाँ पञ्चम भावमा गएर बस्नुभएको छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त, उहाँहरूको भावना, उहाँहरूको ज्ञान, उहाँहरूको सिप, उहाँहरूको सल्लाहलाई मनन गरेर अगाडि बढ्नुभयो भने बृश्चिक राशि चैत्र महिना सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। ज्योतिषी सल्लाह तपाईहरूको लागि रहनेछ। र अर्को कुरा विशेष कुरो के छ भन्दाखेरि पञ्चम भावमा जो चतुर्थ स्थान सुख स्थानको ग्रह पनि शनि आएर बस्नु भएको छ। त्यसैले घर, परिवार, आफन्त सबैको भावना बुझेर पनि पारिवारिक वातावरणलाई सहज बनाएर अगाडि बढ्नुभयो भने बृश्चिक राशि सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब यहाँनिर मैले अर्को कुरा के जोड्न खोजिरहेको हो भने तपाईँलाई यो शुक्र ग्रह उच्च अवस्थामा हुनुहुन्छ। शुक्र ग्रह भनेको सप्तम स्थानको मालिक पनि हो र बाह्रौँ स्थानको मालिक पनि हो। तपाईँ कतिपय विद्यार्थी भिसा, भाषा अध्ययन, विदेश जाने सोचहरू गर्नुभएको हुन्छ, जान सक्नुहुन्छ। प्रोसेसलाई बृश्चिक राशि अगाडि बढाउन सक्नुहुन्छ। किन भन्दा शुक्र ग्रह उच्च अवस्थामा पञ्चम भावमा छ, बाह्रौँ भावको मालिक आएर पञ्चम भावमा र सप्तम स्थानको मालिक पञ्चममा गएर बस्यो भने यस्ता मान्छेहरू भाषा अध्ययन, विद्यार्थी भिसा कुनै पनि माध्यमबाट विदेश जान सक्ने अवस्था सहज किसिमको परिस्थिति चाहिँ बनाइराखेको हुन्छ। पहिले नै विदेश गएर जानुभएको छ बृश्चिक राशि सहज छ, सकारात्मक हुन्छ, राम्रै ज्ञान, राम्रै सिप, राम्रै अर्थोपार्जन गर्न सक्नुहुन्छ। त्यो सकारात्मक ऊर्जाहरू यहाँ चाहिँ देखिने भयो। अब यहाँनिर शुक्र ग्रह पञ्चम स्थानमा आयो भने यो सप्तम स्थान भनेको विवाह र प्रेमको स्थान पनि हो, व्यवसायिक स्थान पनि हो र तपाईँको प्रेम विवाहको योग बन्छ। तपाईँ अविवाहित हुनुहुन्छ, विवाहका कुराहरू चैत्र महिनामा चल्न सक्ने, विवाहका प्रोसेसहरू अगाडि बढ्न सक्ने त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले सप्तम भावको जुन शुक्र ग्रह पञ्चम भावमा गएर बस्नुको अर्थले के भन्छ भन्दाखेरि प्रेम विवाहको योग हुन्छ। विवाहित हुनुहुन्छ पहिले भनेको वैवाहिक जीवनमा सहज हुन्छ, सकारात्मक ऊर्जाहरू तपाईमा रहन सक्ने भयो र व्यावसायिक क्षेत्रमा पार्टनरको माध्यमबाट पनि सफलता लिन सक्नुहुन्छ र विलासिताको व्यवसाय र कृषिसँग सम्बन्धित र शिक्षासँग सम्बन्धित व्यवसायहरू र त्यसैगरी यहाँले टेक्निकल आइटीसँग सम्बन्धित व्यवसाय गर्नेहरू, अग्निजन्य व्यवसायहरू गर्नेहरू बृश्चिक राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रै खालको योगहरू बनिया छ। त्यसरी तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ र ज्योतिषीय कुराहरू यहाँहरूको माझमा हामीले व्यक्त गरिरहेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि विशेष गरेर तपाईहरूको लागि जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको यो बृहस्पति ग्रह चैत्र महिनामा अष्टम भावमा गएर बसेका छन्। बृहस्पति ग्रह पञ्चम भावको मालिक पनि हो, यानि कि धनस्थानको मालिक पनि हो। आर्थिक हिसाबले तपाईको लागि खर्च बढ्छ है। आम्दानी स्थानको ग्रह बुध चतुर्थ भावमा भएको हुनाले तपाईले घर परिवारको लागि लगानी लगाउनु पर्छ, घर परिवारका आफन्तहरूको लागि लगानी लगाउनु पर्छ र तपाईको पैतृक सम्पत्ति खर्च हुन्छ। तर गोप्य धन भने अवश्य चैत्र महिनामा नसोचेको ठाउँबाट केही आर्थिक लाभ चाहिँ आउँछ, तर पनि धनस्थानको मालिक पञ्चम स्थानको मालिक अष्टम भावमा गएर बस्नु भनेको आर्थिक हिसाबले चैत्र महिनामा तपाईको खर्चको योग छ र धन पैसा नोक्सानीको योगहरू बन्छ भन्छ। र विशेष गरेर बृहस्पति अष्टम भावमा रहनु भनेको ज्योतिष, तन्त्र मन्त्र, साधना, खोज अनुसन्धानमा काम गर्नुहुन्छ भने तपाई बृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ र सफलता भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ, ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। यहाँहरू त्यसरी अगाडि बढ्नुहोला, राम्रो र शुभ हुन्छ भन्ने हाम्रो सल्लाह छ। अब समग्रमा मैले तपाईलाई यति कुराहरू तपाईलाई जानकारी दिएँ र बृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, मङ्गल, बुध र राहु चतुर्थ भावमा गएर बसेको हुनाले के छ भन्दा तपाईहरूलाई चैत्र महिनामा स्थान रूपान्तरणको योगहरू बन्छ। जग्गा जमिन जोड्नेहरूको लागि मङ्गलले कृषि जग्गा जमिनहरू जोडाउन सक्ने अवस्था रहने भयो, त्यस्तो खालको योगहरू बनिराखेको छ। घर बनाउनेहरूको लागि घर बनिरहेकै अवस्था हुन्छ, जग्गा जोड्नेहरूको लागि जग्गा बनिरहेको हुन्छ र कृषि गर्नेहरूको लागि बृश्चिक राशि कृषि गरिरहेकै अवस्था रहने हुन्छ। त्यस्तो खालको योगहरू यहाँनिर बनिरहेको अवस्था देखिन्छ। त्यसैले मैले तपाईलाई के भन्छु भन्दा विक्रम सम्वत 2082 साल चैत्र महिनाको यो बृश्चिक राशिको राशिफलहरू प्रस्तुत गर्दै गर्दाखेरि तपाईको मिथुन राशिसँगको वैवाहिक जीवन र पार्टनरमा कामहरू राम्रो हुँदैन। जति पनि बृश्चिक राशि हुनुहुन्छ मिथुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ र तपाईको प्रेम पनि नराम्रो हुन्छ, पार्टनरमा कामहरू पनि नराम्रो हुन्छ र यो वैवाहिक जीवनमा समस्या पर्ने खालको अवस्था देखिएको छ। र यो विशेष गरेर तपाईहरूको लागि चाहिँ यहाँहरूले चाहिँ रातो रङहरूको बढी प्रयोग गर्नुहोस्, राम्रो हुन्छ। तपाईहरूको लागि कालो रङको लुगाहरू कम प्रयोग गर्नुहोला र विशेष भगवानप्रति आस्था छ भने बृश्चिक राशिले गणेश भगवानको पूजा गर्ने, गणेश मन्दिरहरूको दर्शनहरू गर्ने, ती कामहरू गर्ने। राशिको आधारमा मुगा भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ, मुगा लगाउनुहोस्, तपाईँलाई धेरै राम्रो र शुभ हुन्छ र त्यसरी अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ, ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू काम गर्न सक्नुहुन्छ। र आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल चैत्र महिनाको यो राशिफल बृश्चिक राशिको बारेमा हामी चर्चा गरिरहेका छौँ र समग्रमा बृश्चिक राशिको जानकारी तपाईँले प्राप्त गरिराख्नु भएकै छ। र हामीलाई विशेष गरेर तपाईँले चाहिँ यो राशिफल प्रस्तुत गर्दा यहाँ राम्रो भनियो तर तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्। आफ्नो जन्मेका ग्रहहरू बिग्रिएका हुन सक्छन्। यहाँ नम्बर छ, चिना हेराउने नम्बर, यो वाट्सएपमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, डाइरेक्ट मोबाइलमा कल गर्दा पनि हुन्छ। 9847844095, 9809560557 यो नम्बर तपाईँको लागि छ। र आजलाई पनि तपाईँ सम्पूर्ण बृश्चिक राशिलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामीले 2083 सालको राशिफल पनि हामीले यही ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा राखिदिएका छौँ, राशिफल हेर्नुहोला। आजलाई हामीलाई यो चैत्र महिनाको राशिफल हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी आउने नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आउँदै गरेको 2083 साल भव्य र सभ्य बितोस्।
नवग्रहहरूले यहाँहरूको कल्याण गर्नुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। जय ज्योतिषम, नमो नमः।